माइक युज गरेर भ्लग बनाउँदैछु। थेत बाहुनहरू साह्रो लोभी हुन्छ अरे हौ। हाम्रो चाहिँ बेलनाङ्गी। Hello guys, welcome back to my YouTube channel. आज लङ टाइम पछि म हजुरहरूको सामु फेरि पनि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। किनकि आज मैले माइक प्रयोग गरेर म बोल्ने प्रयास गरिरहेको छु। माइक चाहिँ मैले यता पर ल्याएर ट्राई गरिरहेको छु। माइकले चाहिँ के के गर्छ के के गर्दैन भनेर चाहिँ just I am try to my best. Okay guys, let's see के हुन्छ, हेर्दै जाऊँ। ओके हेलो गाइज, आज चाहिँ छठ हो, छठ पर्व। म चाहिँ लाइफमा कहिले पनि गएको छैन है छठ पर्व मनाउनु। अनि आज चाहिँ छठ पर्व मनाउने जाने भनेर प्लान छ मेरो। अनि हाम्रोतिर चाहिँ यतिखेर आलु रोप्ने सिजन छ के। अनि आलु रोप्ने सिजनमा चाहिँ आज मल असार्नु पर्ने। अनि मल असार्नलाई मैले यहाँनिर नाम्लो साम्लो बनाएर डोको रेडी गरेर मल असार्दैछु। अब दिन अघि बिहानै उठेर काम गर्नु पऱ्यो भनेको त बिहान मैले अर्कै काम गरेँ, अनि भ्लग स्टार्ट गरेँ। अनि अब यो मल असार्ने काम सकेर चाहिँ नि, मल असार्ने काम सकेर चाहिँ टक्क नुहाइधुवाइ गरेर घुम्न लाग्नु पऱ्यो गाइस। एकदमै गर्मी छ क्या, कसरी यो भारी लाग्ने यस्तो पनि होला। यो फेरि चिसो छ क्या, मल धेरै बोक्न सकिँदैन। कस्तो रुगामार्गी लागेर कि खानाको टेस्ट पनि केही थाहा पाउँदैन, खाना पनि मन लाग्दैन। त्यही भएर नाक मुख सबै छोपेर काम गरेको म चाहिँ। हेलो गाइज, मैले चाहिँ मल असार्दैछु अनि बेला बेला भिडियो पनि लिइरहेको छु। अनि के भन्नुहुन्छ भने मैले आज फर्स्ट टाइम माइक युज गरेर भ्लग बनाउँदैछु। कस्तो सुनिन्छ भोइस? I hope राम्रै सुनिन्छ होला भन्ने सोचिरहेको छु, तर कस्तो सुनिने हो थाहा छैन। म भिडियो बनाउँदैछु जस्ट कति कुराहरू बिस्तारै बिस्तारै सिक्दै गइँदो रहेछ क्या। अब कति हुन्छ नि साथीभाइहरूसँग आफै गर्दै गएपछि आउने कुरा रहेछ यो भनेको। खाना चाहिँ अघि मैले खाइसकेको, त्यस्तो खाना पनि खानु मन लाग्दैन आजभोलि। के भएको मलाई, रुगा लागेर हो कि। माइक लाएर फर्स्ट टाइम भिडियो बनाउँदैछु। खेत जोत्नुभन्दा अगाडि पनि एक सरो मल त छरेको कि बाख्राको मल मैले असारेर छरेको। अनि यो चाहिँ आलुको फेद फेदमा लाउने अरे क्या। हाम्रो गोठ चाहिँ यहाँ छ, अनि गोठको छेउमा मल चाहिँ चिसो रहेछ कि त्यही भएर पो अलिक गरौँ गरौँ हुँदो रहेछ। अर्ग्यानिक मल लाएर अर्ग्यानिक खानु पऱ्यो नि त होइन गाइज। माइक लाएर फर्स्ट टाइम भ्लग बनाएको गाइज, कस्तो सुनिरहेछ I don't know. तर मोबाइल एकतिर राखेर उता गएर बोल्यो भने यो माइकमा चाहिँ सुनिँदो रहेछ कि भोइस एकदम राम्रोसँग। त्यसले गर्दाखेरि त्यसैले मैले माइक युज गरिरहेको छु। खट्याक खट्याक खट्याक। यो माइक लाएर चाहिँ मुकबाङ भिडियो बनाउने सोच मन परिरहेछ मलाई। अब मल ओसार्दाखेरि किन यस्तो सेतो लुगा लाएर ओसारेको भन्ने हुन्छ ल। घाममा सेतो लुगा लगायो भने अलिक पोल्दैन। यो लुगा चाहिँ पहिला स्कुल लेभलमा पढ्दाखेरि लगाएको लुगाहरू टन्नै छ कि, त्यही भएर यस्तो सर्ट लाएर काम गर्छु म चाहिँ प्रायः। कन्टिन्यू भिडियो हेरेर साथ दिनु होला गाइज। हाम्रो गोठ चाहिँ यता छ, हाम्रो भैँसी यहाँ छ, मल ओसार्ने ठाउँ हो। हाम्रोतिर त पुरै धान उठाउने काम सुरु भएको छ अनि आलु रोप्नु पर्ने छ। यस्तो काम पो छ है गाइज, यस्तो छ है हाम्रो, यस्तो छ।
बसेर त पछाडि बसेर काट्ने बस्ने हिँड्ने के छ, ए त्यसैमा बस्नु।
मेरो च्यानलको नाम सर्च गर्नु है दाइ, दिपिका लिम्बू।
के अरे ल लिम्बुनी छ कि लिम्बुनी छ?
तपाईँको यो खेत दिपिका लिम्बू मात्रै छ होइन?
लिम्बुनी होइन? ए ल भरे यो धान उठाएको सबै आउँछ त भन्नु न त।
अँ, यो धानकुटी राखेको सबै आउँछ तपाईँ।
ल यहाँ के के भन्छ सोचिन् सोचिन् यिनले।
मैले त्यस्तो तपाईँको मन दुख्ने गरी त क्वेसन गरिनँ नि।
छैन छैन, मैले पनि भनिनँ नि त।
ल ठिक छ, ठिक छ। के छ हौ, के छ अनि यस्तो बोका बोकी बोकेर कहाँ अनि?
के छ हौ? क्या धान बाँड्ने राइटमा हुनुपर्छ। आमामामामामामा, छोरीले पनि गर्नै गर्छ। ऊ त्यता सोध्नु नि, ऊ त्यता धान बाँड्दैछ त्यता, ऊ त्यता।
हँ, अघि यता इन्टरभ्यू लिइसकेर आएको म, तपाईँको पालो।
ए हो, ए मेरो त नि मैले धान मुखे कुटाएर ल्याएको।
के सोधेको भने तपाईँको केस त लामो रहेछ, ठाकुर आएन भन्दै ठाकुर गएको छ, अहिले आएपछि काट्न लाउँछु भनेको।
ए छिटो पानी उठाऊ, पानी आउँछ अरे अहिले, भ्याउँदैन फेरि।
दाइ, कान्छा दाइ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन ल, गएर गर्नु ल, दिपिका लिम्बू।
हजुर, के छ नाम? ल म गरिहाल्छु नि, त्यस्तो काम त छिटो हुन्छ मेरो।
ल त्यही त, ल तपाईँको फेरि आउँछ यो भ्लग भरे नत्र भोलि।
अस्ति ए कान्छी।
अनि तपाईँ किन यति साह्रो मेहनत गर्नुहुन्छ हौ?
मिहिनेतको फल मिठो नि त, जति पसिना शरीरबाट बगायो त्यति फ्रेस हुन्छ।
थेत, बाहुनहरू साह्रो लोभी हुन्छ अरे हौ, हो कि नै त्यो भन्नु त?
त्यही भएर त लिम्बुनीले मोबाइल बोकेर हिँडेको छ त हौ।
बाहुनहरू लोभी हुन्छन् भन्छन् क्या मान्छेले, हो कि होइन त्यो चाहिँ भन्नु न।
खै अब तिमीलाई पनि थाहा होला हौ, लोभ गर्नु पऱ्यो नि अलिअलि त लोभ।
गाई चाहिँ हामीले चाहिँ यति मल ओसारिसक्यौँ। अघि मैले ओसार्दै थिएँ अनि बहिनी आएर सघायो, अनि भर्खर दाइ आएर पनि सघाउँदै हुनुहुन्छ। अनि हाम्रो छेउमा छिमेकी दाइको हेर्नु यस्तो काम सुरु हुँदैछ। ठ्याक्कै टाइम हेर्नुहुन्छ भने अहिले कति बज्यो दाइ?
युट्युब च्यानलमा हाम्रो फोटो आउँछ कि क्या हो?
ल आउँछ ल।
हौ नगरौँ न।
यो के भन्छ लिम्बूको छिमेकी भएर होला कि how how भन्दै बोल्नुहुन्छ दाइ। हौ त्यसरी त नबोलौँ न हौ, तपाईँलाई त अलिक सुहाएन हौ।
भिडियो बनाउनु मलाई ननिकाल्नु।
के हुन्छ?
के भन्नुभयो? कति बज्यो दाइ?
1 बजेर 3 मिनट।
1 बजेर 3 मिनट होइन? यस्तो 12 बजी 1 बजीको घाममा पनि हामीले सबैजनाले काम गरिरहेछौँ। हेर्नुहोस्, मल यति असार्यौँ, अब आलु रोप्नु पर्ने,
कस्तो घाम लागिरहेछ,
यस्तो घाम लागिरहेछ।
घाम पनि नभए नि किन काम गरेको गरेको।
ल यहाँ पक्रिदियो त क्यामेरा, म उतापर गएर बोल्छु होइन माइकमा कस्तो। आज त मैले माइक लाएर भिडियो बनाउँदैछु नि त। अनि तर सधैँको जस्तो आज घाम छैन नि दाइ। कसले? केपी ओलीले सधैँको जस्तो के गर्दैन?
अस्ति जेएनजीले आन्दोलन गरेपछि
जेनजीले आन्दोलन गरेपछि ए घाम लागेर ठ्याक्कै 1 बजी छ अहिले। धान त दाइको राम्रो फलेछ नि।
अनि त अगुवा हो र धान।
यो मङ्सिरे धान हो पक्छ तर पनि पाकेको हो नि त। रन्जित होइन र यो?
हौ त्यस्तै देखिन्छ।
त्यही त,
हुन पनि सक्छ त हौ।
रन्जित त्यस्तो होइन।
जस्तो जुनसुकै नाम भए पनि एउटै हो चामल।
यो दिपिकाको पछाडि ढाड पो खिचिदिनु नि।
के छ मेरोमा? बुट्टा लागेको छ हौ दाइ।
फर्टिलाइजर।
पोटास छ? पोटास छ दिनुहोस् न। बोट छ एउटा गाई चाहिँ यस्तो लटरम्मै अमला फलिरहेछ।
खेलेर भन्छु नि अरू।
यहाँ एउटा दाइको खतरा घर छ फेरि,
पर जानु होला हौ नि।
यहाँदेखि पर निस्किन्छ होला।
कहाँ हो बाटो?
यही हो। हेलो गाइज, हामी चाहिँ अब यहाँदेखि सिधै पर गयो भने हाम्रो घर पुगिन्छ। हामी चाहिँ आज अहिले अर्कै बाटो आएको। ए यस्तो बाटो छैन कि यहाँनिर झारै झार छ, यस्तो छ है हाम्रो गाउँघर। सबै खाजा खानु पस्यो कि क्या हो केटाहरू त।
हाँसिरहेको छ त
आइ मासालाई फोटो मर मर मर।
के के ठोकेर।
ए बिबी कस्तो दामी धान फलिरहेछ। वाउ दामी छ धान। हेलो हेलो भनिदेऊ
हेलो गाइस, परबाट।
guys, guys bye bye. Like and subscribe Dipika Limbu YouTube channel, okay? यो पिना पनि लाउनुपर्छ आलु रोप्दाखेरि। अनि यो पिना चाहिँ पुरै यसरी कुट्नुपर्छ है।
सोटी पनि माथि राखेर आएछ दिमाग।
आलु रोप्ने पारा अलि आउँदैन के, म त फर्स्ट टाइम रोपेको। पहिला पहिला त कहिले रोप्दिनँ थिएँ म। कसरी रोप्नु पर्ने यसरी हो?
पुष्पे अङ्कलहरूको घरमा बस्दाखेरि नि उ त्यो के भन्छ बुढाबुढीले मात्रै रोप्थ्यो हो, कति छिटो रोप्थ्यो। हामी त यति धेरैजना छौँ तर पनि मैले रोपेकै छैन।
यसलाई अलिअलि खसी अब खरुवा पनि खसी त्यो लागिहाल्यो अनि उता लाउनु भयो। त्यसो त बिहान पुरा भयो, पछि रोप्नु पनि सजिलो, पानी लाउनु सजिलो।
यहाँ टेकेरै बाँझो हुने जस्तो। एउटा फरुवा त अघि माथि मल निकाल्दा लगेको थियौँ, कतिखेर अघि मल निकाल्दाखेरि लगेको थिएँ माथि, मल निकाल्दाखेरि माथि लगेको थिएँ हौ फरुवा। लछा थोपेगा लछा को बामेमी खोजिदिन्छु है एकछिन। पहिला यो आलु लाउने ठाउँ चाहिँ खुन्नुपर्छ क्या, अनि हामी आलु लाउँदै गर्दाखेरि चाहिँ पुर्नुपर्छ। यतिकोमा त खोसेल हुन्छ दाइ, के भन्छ यति लामो घोजाले पो सरर गरेर के पो रोपेको देखेको थिएँ मैले, आलु हो कि के हो? यहाँ तल के भन्छ झापा र पहाडको रोपाइ नै मिल्दैन कि फेरि।
पहाडमा त कहाँ ड्याङ बनाउँछ, बनाउँदैन।
ला माथि उ गर्नु दाइ,
पहाडमा त त्यत्तिकै सिधा सिधा रोप्नु।
पहाडमा त काटेर रोप्नुपर्छ, सिधा बनाइदिनु त्यो तन्काउनु न यो। ए कस्तो अल्झायो मलाई त यसले त, यसो तन्काउनु त। यो फेरि बाङ्गो गऱ्यो भने पछि बाङ्गै हुन्छ नि।
बेलुकी
यसरी बिचमा चाहिँ ए हुँदै भएन नि त्यसो त मेरो।
भयो त अनि आलु रोप्नु भएन।
खोइ मलाई त आएन हौ, आएन, खोसेल नै आएन यार।
खै छि, आलु रोप्ने मान्छे धेरै चाहिने रहेछ यार। खै त।
छठ पर्वमा चाहिँ यस्तो मान्छे धेरै रहेछ कि दमकको छत रतुवा खोला। हेर्नु गाइस, गीत बन्द गरेर हुन्थ्यो नि, यो भिडियो बनाउन पाइनँ कि कपिराइट लाग्छ भनेर। यहाँनिर म चाहिँ यो छतमा आइरहेको छु। यो के पर्व अरे, छठ पर्वमा आइरहेको छु। यहाँनिर गीत बजिरहेको बजेकै छ गाइस। छतमा छतको पूजामा यहाँ डान्स चल्दो रहेछ गाइस।
चिडी चिडी।
यता।
यता यता यता।